सेवारो नमस्कार। र अब स्वीकार्नुहोस् केवाइसी युके अन्तर्गत ग्रेटर लन्डन सिनियर ब्रान्चका हाम्रा भाइ बहिनीहरूको आफ्नो कला यहाँहरूको समक्ष प्रस्तुत गर्नु गइराख्नु भएको छ। हेर्नुहोस्, अब अहिले हामी यो चाहिँ याक्थुङहरूको लिम्बू समुदायको के हामीले भनिन्छ च्याब्रुङ, जुन च्याब्रुङ नाच्दाखेरि चाहिँ बोलाउँदाखेरि हामीले यसरी आउँदाखेरि हामीले लामदागमा गर्नुपर्छ। यसलाई लिम्बूबाट लामदागमा भन्छ भने हाम्रो पर्वतेबाट चाहिँ यसलाई स्वागत गरेको भन्छ। हामीले अघि स्वागत गरिसकेका छ एकजना हाम्रो बहिनीले। अब भने यहाँहरू आइसकेर एकपट्टिबाट चाहिँ केटीहरू, अर्कोपट्टिबाट केटाहरू भन्नाले एकपट्टिबाट तन्नेरीहरू, अर्कोपट्टिबाट तरुनीहरू आएर जमघट भेट भइसकेको छन्। उहाँहरू अहिले भने सेवा गरिराखेका छन्। जमघट भएपछि उहाँहरूले सेवा गर्नुभएको यहाँहरूले देख्दै हुनुहुन्छ। अब सेवा गरिसकेपछि चाहिँ आफ्नो आफ्नो मन परेको केटीहरूले समातेर, केटाले केटीले समातेर चाहिँ उहाँहरू नाच्न सुरु गर्नुभएको छ। हेर्नुहोस्, उहाँहरू अब आफ्नो मनपर्दो केटीसँग या थ्याङबेनसँग अर्थात् मेन्छ्यासँग हाम्रो लिम्बू भाषा भन्ने हो भने उहाँहरूले अब नाच्नु सुरु गर्नु भइसकेको छ। हेर्नुहोस्, अब उहाँहरूले यो डान्स चेन्ज गरिसक्नु भएको छ। यसलाई चाहिँ भन्छ विभिन्न पशु पक्षीको नक्कल गरेको हुन्छ। यसले अहिले उहाँहरूले चाहिँ मेदाक्लाङ भन्छ, बाख्राको पाठाहरू कसरी नाच्छन् भन्ने कुरो चाहिँ उहाँहरूले नक्कल गर्दै हुनुहुन्छ। तपाईँहरूले देख्नु भएको छ गाउँघरतिर बाख्राको पाठा पाठीहरू तपाईँहरूको घर आँगनमा कसरी नाच्ने गर्दछ, त्यहीलाई नै हेरेर हाम्रा पुर्खाहरूले नक्कल गरेर यो हाम्रो मौलिक बाजामा, लिम्बूहरूको मौलिक बाजामा उहाँहरूले नक्कल गरेर यहाँहरूको समक्ष देखाउँदै हुनुहुन्छ। यसलाई चाहिँ भन्छ मेदाक्लाङ। अब भने उहाँहरूले फेरि कुनै पनि नाच चेन्ज गर्दाखेरि कसरप्पा भन्ने एउटा नाच हुन्छ, त्यो नाचेर फेरि पनि उहाँहरूले अहिले चेन्ज गरिसक्नु भएको छ अर्को। अहिले भने यसलाई चाहिँ मायुलाङ भन्छ, जुन चाहिँ बाघ भालुहरू कसरी नाच्छन् जङ्गलतिर। पहिला हाम्रो पुर्खाहरू जङ्गलतिर जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ देखेको कुराहरू नक्कल गरेर नाच्नु भएको, यसलाई चाहिँ भन्छ बाघ भालु नाच। अब उहाँहरूले फेरि चेन्ज गर्नु सक्नु भएको छ। उहाँहरू यसलाई चाहिँ भन्छ कसरप्पा एक। अब त्यो चेन्ज भइसकेको छ फेरि पनि। अब अर्को नाच उहाँहरूले नाच्दै हुनुहुन्छ, यसलाई चाहिँ भन्छ गाउँघरतिरको तपाईँको बाछा बाछीहरू चाहिँ कसरी नाच्छन् भनेर उहाँहरूले देखाउँदै हुनुहुन्छ। अहिले यो चाहिँ ल यस्तो तरिकाले चाहिँ नाचेको उहाँहरूले अहिले नक्कल गर्दै हुनुहुन्छ। यसरी उफ्रिँदै नाच्ने गर्थ्यो अरे। त्यस कारणले हाम्रो पुर्खाहरूले यसैले नक्कल गरेर हाम्रो यो बाजामा अहिले प्रस्तुति गर्नुभएको छ। अब उनीहरूले झमझम गरेको सुन्नुभयो, उहाँले चेन्ज गरिसक्नु भएको छ र अर्को डान्स उहाँहरू चेन्ज गरेर नाच्दै हुनुहुन्छ। अब झनै अहिले कसरप्पादेखि सुरु हुन्छ, त्यस पछाडि उहाँहरूले फेरि आफ्नो डान्स चेन्ज गर्नुहुन्छ। अहिले भने चाहिँ उहाँहरूले मयुर डान्स नाच्नु सुरु गर्नुभएको छ। यो चाहिँ मुजुरले कसरी नाच्छ भनेर उहाँहरूले चाहिँ हेर्नुहोस्, उहाँहरूको खुट्टा मुजुरको प्वाख जस्तो फनफनी घुमाएर झ्याम्टाको र खुट्टाको तालमा मिलाएर चाहिँ उहाँहरू नाचिराखेको हुन्छन्, नाचेको हुन्छ। जुन भाले पोथी यसरी नाच्ने गर्थ्यो अरे जङ्गलतिर मुजुरहरू, मुजुरको भालेले पोथीलाई फकाउँदाखेरि चाहिँ यस्तो तरिकाले नाच्थ्यो अरे। त्यही नै हाम्रो पुर्खाहरूले नक्कल गरेका हुन्। अहिलेसम्म त्यही नै उहाँहरूले नाच्दै हुनुहुन्छ। यसलाई चाहिँ हाम्रो भाषामा मरालाङ भन्छ भने मयुर पिकअप डान्स। ल अब भने फेरि उहाँहरूले आफ्नो स्टेप चेन्ज गर्नु लाग्नु भएको छ। अब यसलाई भन्छ कसरप्पा। जुनै पनि विभिन्न खालका कायदा नाचहरू नाच्दाखेरि चाहिँ उहाँहरूले स्टेप चेन्ज गर्दाखेरि चाहिँ कसरप्पा भन्नेमा आउँछ। त्यो हो ताप्लेजुङ्गेतिरको नाच्ने विभिन्न संस्था। अब अहिले चाहिँ उहाँहरूले लाङपङमा भनिसकेका छ, गरिसक्नु भएको छ यो नाचलाई। उहाँहरू तरुनी तन्देरी भएर पहाडतिर माथि डाँडा डाँडातिर।
गएर चौतारी भन्ज्याङतिर गएर गीत गाउँदै च्याब्रुङ बजाउँदै तरुनी तन्देरीहरूसँग उहाँले मजाले हुर्रै गरेर चाहिँ उहाँले खुट्टा हल्लाएर त्यसरी चाहिँ उहाँहरूले इन्जोय गर्नुहुन्थ्यो। त्यही नै अहिले उहाँले फोटो कपी गर्दै यहाँले नाचमा ल्याउनु भएको छ। अब त्यसै गरेर नाच उहाँहरूको त्यो लाङबोङमा सकिनु आँट्यो। अब भने चाहिँ उहाँहरूको फेरि यसलाई भन्छ परेवा डान्स। हाम्रो भाषामा लिम्बू भाषामा भने पुतुके भन्छ भने परेवा डान्स। परेवा डान्स हेर्नुहोस्, सबैले आफ्नो आफ्नो जोडी भाले पोथी आफ्नो आफ्नो जोडीले घुमाइरहेछन् भने तिनजना चाहिँ हाम्रो नानीहरूले जोडी पारिन्छ, उहाँहरू भित्र भित्र बाहिर भित्र बाहिर गरेर गइरहेछन्। हेर्नुहोस्, यो प्राकृतिकले पशु पन्छीले पनि भालेले नै पोथीले फकाउनु पर्दो रहेछ भन्ने कुरो यहाँदेखि पनि थाहा हुन्छ। त्यस कारणले तपाईँहरू नयाँ कोही भान्जा भान्जी भाइ बहिनीहरू हुनुहुन्छ भने अलिकति चाहिँ भालेले नै फकाउनु पर्ने रहेछ भन्ने पनि यहाँदेखि महसुस हुन्छ। त्यसै गरेर अहिले फेरि उहाँहरूले अब भने फेरि चेन्ज गरिसक्नु भएको छ। अब परेवा दिएपछि यसले चाहिँ भन्छ कुकुर डान्स, जुन चाहिँ गाउँघरतिर कुकुरले शिकार गर्नुभन्दा पहिला एकदम।